आजको दिनमा आदरणीय सर लीला गिरी सरसँग चाहिँ डिपिआर सहित हामी पुगेको थियौँ। उहाँले अलि धेरै आश्वासन पनि दिनुभएको थियो हामीलाई, कम्तीमा पनि बनाइसकेपछि सानो नबनाउनु होला, यो 8 करोडभन्दा माथिको लगानीमा चाहिँ बनाउनु होला भनेर चाहिँ आश्वासन दिइरहँदाखेरि अलिकति मन प्रफुल्लित भई अलि धेरै आँट पनि आएको थियौँ। समयअनुसार परिस्थिति बुझ्दै जाँदा त्यति धेरै नसकिएला, कम्तीमा पनि 2 करोडसम्म चाहिँ पक्कै पनि सक्नेछौँ। स्थानीय प्रदेश र सङ्घबाट सहयोग भएको खण्डमा अझै राम्रो हुनेछ। तत्पश्चात भोलिको दिनमा अपवादको रूपमा यो ठाउँबाट नभएको खण्डमा पनि हामी जनस्तरबाट चाहिँ 2 करोडसम्म चाहिँ गर्न सक्छौँ भन्ने त्यो आँट र विश्वाससहित हामीले चाहिँ यस कार्यक्रमलाई अगाडि बढाएका छौँ र हामीलाई स्थानीय सरकारले चाहिँ यसमा साथ दिएको छ। विशेष धन्यवाद स्थानीय सरकारमा रहनुहुने सबैजनालाई धन्यवाद। यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति यो भार्से मगर गाउँमा अलरेडी चाहिँ यो निर्माण भइसकेको छ स्तूपा। हामीले त्यो स्तूपालाई पनि गहन अध्ययन गरेर चाहिँ त्यहाँका राम्रा कुराहरू चाहिँ हामीले चाहिँ यसमा ल्याएका छौँ भने केही टिप्पणीहरू चाहिँ हामीले अवश्य पनि त्यहाँ सुधार गर्नुपर्ने त्यो सुधारहरू चाहिँ यहाँ स्तूपामा चाहिँ हामीले चाहिँ गर्नेछौँ। यो स्तरीय हाम्रा टिमले चाहिँ गरिसकेको छ।
आज यो खुसीको दिन हामीहरूको यो एउटा पर्यटकीय स्थल स्वॅंरा होमस्टे, जो हाम्रो गुल्मी जिल्लाकै यो चिरपरिचित होमस्टेमा बन्न लागेको यो शान्ति बुद्ध स्तूपाले यस मुसिकोट नगरपालिका वार्ड नम्बर 6 मा पर्यटकलाई भित्राउने एउटा मुख्य थलो बन्नेछ। यसैगरी यस ठाउँमा हामीहरूले धेरै पहिलादेखि प्रयत्न गरेका थियौँ। यहाँ एउटा पर्यटकलाई भित्राउनको लागि के बनाउनु पर्छ, के अपनाउनु पर्छ भन्ने कुरा पनि हामी पहिलेदेखि सोचेका थियौँ। यसै गरी यहाँ जनस्तरबाट पनि यो कुरा एकदमै तीव्रताका साथ उहाँहरूले ल्याउनुभयो र यसै क्रममा अघिल्लो हामी 2074 मा निर्वाचित भइसकेपछि त्यति बेला पर्यटकीय मन्त्री लीला गिरी हुनुहुन्थ्यो। अहिले हाम्रो उद्घोषक लप्सन भाइले पनि भन्नुभयो, मालिकाको कार्यक्रममा, मालिका मेलाको कार्यक्रममा उहाँलाई पनि निमन्त्रण गरेर लीला गिरीज्यूलाई यहाँ हामीले लिएका थियौँ। यसै सन्दर्भमा एक रात यहाँ स्वॅंरा होमस्टेमा आएर पनि उहाँ बस्नुभयो र उहाँ पैदल सालिमे दहसम्म पुगेर उहाँ यो ठाउँको अवलोकन गर्नुभएको थियो। यसै सन्दर्भमा यो ठाउँलाई एकदमै सुन्दर मानेर उहाँले यो ठाउँ एकदमै यहाँ पर्यटक भित्रै ठाउँ रहेको हुनाले र तल धर्मस्थल हाम्रो मालिका मन्दिर, माथि सालिमे दह, तपोभूमि सालिमे दह र यहाँ बिचमा यो स्वॅंरा होमस्टेमा एउटा हामीले एउटा पर्यटकलाई भित्राउनको लागि यो बौद्ध स्तूपा बनाउनु पर्छ भने यहाँको जनचाहना अनुसार उहाँले एकदमै सहज रूपमा स्वीकार्नु भएको थियो नि। यसै सन्दर्भमा हामी त्यहाँ बुटोलमा रहेका हाम्रा गुरुङ दाजुभाइ लगायत यहाँबाट जानुहुने गुरुङ दाजुभाइ र लगायत हामी केही व्यक्तित्व उहाँलाई भेट्नको लागि महाराज रिसोर्टमा हामी एक डेलिगेसन गएका थियौँ। त्यहाँ थुप्रै हामी 20-22 जनाको टोली गएर उहाँलाई भेटेका थियौँ। उहाँले सहज रूपमा त्यहाँ बनाउनु पर्ने, मैले त्यो ठाउँको थुप्रै अवलोकन गरेँ, राम्रोसँग अवलोकन गरेको छु। त्यो ठाउँमा बनाउनु पर्छ, राम्रोसँग बनाउनु पर्छ, नराम्रोसँग त्यो बनाउनु हुन्न, एकदम राम्रो बनाउनु पर्छ, गतिलोसँग बनाउनु पर्छ भनेर उहाँले आश्वासन दिनुभएको थियो र हामीले त्यो डिपिआर गरेका कागजहरू र हाम्रो जो प्राविधिक इस्टिमेट अनुसार तिनी कागजहरू हामीले त्यहाँ उहाँका सचिवलाई लगेर हामीले बुझाएका थियौँ, उहाँ मार्फत उहाँको सचिवलाई बुझाएका थियौँ र उहाँले तत्कालै यही वर्ष हामीले बजेट विनियोजन गरेर त्यहाँको कार्यक्रमलाई हामीले अगाडि बढाउनुपर्छ भनेर सहज रूपमा उहाँले स्वीकारेर हामीलाई हौसला बढाउनु भएको थियो। विडम्बना उहाँले हौसला त बढाउनु भयो, त्यसको 2-4 दिनपछि सरकार परिवर्तन भएर त्यो कार्यक्रममा हामी विचलित भएर फेरि पनि हामी दोबारा त्यहाँ त्यो फाइलहरू हामी खोज्न गएका थियौँ, तर त्यो फाइल हामीले त्यहाँ पाउन सकेनौँ र हामीले धेरै ठाउँमा खोज्यौँ, धेरै ठाउँमा हामीले गऱ्यौँ, तर यसको बारेमा हामीले त्यहाँ केही अत्तो पत्तो पाउन सकिएन र पछि हामी त्यत्तिकै रहेर आयौँ। तर पनि जनस्तरबाट यो रकम उठाउने कार्यक्रमहरू यहाँहरूले अघि बढाइरहनु भएको थियो र यसै क्रममा चल्दै जाँदै जाँदै गर्दाखेरि अहिले हाम्रो नगर प्रमुख जीवन खरेलज्यूले पनि यसबारेमा धेरै सोच्नुभयो। यो हाम्रो गुल्मी जिल्लाकै एउटा स्वॅंरा होमस्टे, एकमात्र होमस्टे, मालिका मन्दिर पनि हाम्रो एक पर्यटकीय मन्दिर भएको हुनाले उहाँले मालिका मन्दिरलाई खास गरेर मुसिकोट नगरपालिकाभरिको एउटा मन्दिरहरू थुप्रै छन्, तर यहाँ बाह्रै मासे चल्ने यो मालिका मन्दिरलाई हामीले पहिलो प्रोत्साहन दिनपर्छ। सँगमा हाम्रो स्वॅंरा होमस्टे रहेको हुनाले त्यहाँ बौद्ध स्तूपको हामीले निर्माण गर्नुपर्छ र दुईटा र माथि सालिमे दह, तपोभूमि सालिमे दह रहेको हुनाले यिनी तिनवटालाई एउटा मेरुदण्ड बनाएर हामीले त्यहाँको विकास निर्माण काममा गर्नुपर्छ, त्यहाँ हामीले सहयोग गर्नुपर्छ भन्ने उहाँले यो उहाँ लगायत कार्यपालिका सम्पूर्ण उपप्रमुख, हाम्रो प्रमुखज्यू लगायत हाम्रो प्रशासनिक अधिकृतज्यू र कार्यपालिका सम्पूर्णले सहज रूपमा यहाँ स्वीकारेर थोरै धेरै भए पनि यहाँ बजेट सहयोग भएको छ। यसै सन्दर्भमा यो बजेट सहयोग भएको छ भने त 10 लाख रुपियाँले त यहाँ केही पनि बन्ने पनि होइन, धेरै थोरै सहयोग मात्र रहेको छ। भए तापनि जनस्तरले त्यत्रो पैसा लगभग अहिले मैले सुन्नमा आएछ 80-60, 80-70 लाख पैसा, 70-80 लाख पैसा उहाँहरूले उठाइसक्नु भएछ। मेरो ख्यालमा डिपिआर पनि 3 करोड बराबरको डिपिआर भएको जस्तो मैले मानेको छु। तर लगानी थुप्रै छ, यहाँ खर्च थुप्रै हुनुपर्ने छ। यसै सन्दर्भमा यो हाम्रो स्थानीय तहबाट पनि यो साझेदारी रहे पनि उहाँहरूलाई हौसला बन्नेछ भनेर हामीहरूले त्यो कुरा त्यहाँ चर्चा चलाएर कार्यपालिकाबाट निर्णय गरेर र हाम्रो प्रमुखज्यूले यसलाई विशेष रूपमा लिएर लगायत हाम्रो प्रमुख लगायत कार्यपालिकाले विशेष रूपमा लिएर एकदमै यहाँको बारेमा सोच्नुभएको छ। आगामी दिनमा पनि यो कार्यक्रमलाई यो कार्यक्रम एकैचोटि यति छिटो बन्ने कार्यक्रम त होइन, यो बहुवर्षीय कार्यक्रम भएको छ। भए तापनि यसलाई अहिले छिटोभन्दा छिटो सक्नको लागि स्थानीय तहबाट र वार्डको तर्फबाट अवश्य पहल रहनेछ र यसको बारेमा विशेष सूक्ष्म रूपमा हाम्रो कार्यपालिका, नगर प्रमुख, उपप्रमुख लगायत प्रशासकीय अधिकृतज्यू यहीँ आउनुभएछ, सूक्ष्म रूपमा उहाँहरूले विश्लेषण गरिसक्नुभएछ। यो छिटोभन्दा छिटो यो कार्यक्रम सम्पन्न हुनेछ। र मैले अर्को कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने यो वर्षको जो बजेट छ 10 लाखको बजेट, यसलाई छिटोभन्दा छिटो काम गरेर सम्पन्न गर्नुहोला। किनभने हाम्रो मुसिकोट नगरपालिका वार्ड नम्बर 6 वार्डको यो असारभित्रै यो कार्यक्रमलाई सम्पन्न गर्नु परेको हुनाले यसलाई एकदमै छिटो काम गरिदिनु हुनको लागि म यहाँको जनसमुदायलाई मैले विनम्र अनुरोध गर्दछु र यसमा साथ सहयोग मेरो पनि रहेछ, मेरो पनि जिम्मेवारी यसमा रहनेछ र यसमा छिटो यो कार्यान्वयन गराउनको लागि यो वार्ड लगायत मुसिकोट नगरपालिका सिङ्गो यसमा लाग्नेछ भन्ने प्रतिबद्धता जनाउँदै र यसको बारेमा अझै पनि हामीहरूले धेरै सोच्नु परेको छ र यहाँको खास गरेर यातायातको लागि, बाटोको लागि अलिकति अप्ठ्यारो, पहिलाको भन्दा त धेरै नै यहाँ सुधार भएको हो। पहिला त अझै धेरै कठिन थियो बाटो फराकिलो बनाउने। हामीले पहिले नै यहाँ लगभग एकैचोटि स्वॅंरा होमस्टेलाई भने 20 लाख पैसा छुट्याएको थियौँ, त्यसमा 8 लाख पैसा अरू अन्य यसमा यो सामुदायिक भवन अन्य यसमा मर्मत सम्भारको लागि हामी यहाँ गरेका थियौँ भने बाँकी 12 लाख रुपियाँ हामीले यो खोल्टे पानीदेखि लिएर यहाँको बाटोको मर्मत सुधार त्यतिखेर पनि गरेका थियौँ। भए तापनि यो अलिकति गेग्रेटो बाटो भएको हुनाले खास गरेर यो राजुको रोक्सिम अलिकति धेरै समस्या परेको छ। हामीले यो वर्षदेखि पनि रणनीति चेन्ज गरेका थियौँ। हामीले जति काम गरे पनि काम नदेखिने भएको हुनाले मुसिकोट नगरपालिकाले सम्पूर्ण अलिकति यसलाई चेन्ज गरेका छौँ। बाटोको विकास निर्माण गर्नको लागि पूर्वाधारको लागि हामीले अलिकति चेन्ज गरेर अब हामीले यसरी हामीले कामको ऊ पाउनु सक्दैन। हामीले अब जहाँ जहाँ अप्ठ्यारो छन्, जहाँ जहाँ घुम्टी छन्, जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ जहाँ चिप्लो छ, त्यहाँनिर हामीले बाटो ढलाइ गर्नुपर्छ र पुलोमा र हामीले भल बग्ने ठाउँमा हामीले होम पाइप हाल्नु हुँदैन, त्यसमा हामीले कजवेज बनाएर ढलाइ गर्नुपर्छ भन्ने यो रणनीतिलाई अहिलेदेखि हामीले चेन्ज गरेर त्यही अनुसार अहिले हामीले काम गरेका छौँ। र यो वर्ष पनि अहिले छिट्टै यो जो अप्ठ्यारो ठाउँमा छ यो वर्ष पनि यो बाटोलाई सहज हुने तरिकाले यहाँ हामीले यो बाटो पनि निर्माण गर्नेछौँ। हामीले त्यो ठाउँमा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हामीले बाटो निर्माण गऱ्यौँ भने साना गाडी पनि एकदमै सजिलोसँग यहाँ आउन सक्ने स्थिति रहनेछ। र यसै सन्दर्भमा अब मैले धेरै भन्नु त केही पनि छैन। मभन्दा पछि अब उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीयज्यू हुनुहुन्छ, यहाँको बारेमा बुझ्नुभएको छ, यहाँको बारेमा सम्पूर्ण कुराहरू उहाँहरूले अवलोकन गर्नुभएको छ। अवश्य पनि यहाँको ठाउँलाई एकदमै सूक्ष्म तरिकाले हेरेर यहाँको विकासको कामलाई एकदमै मन लगाउनु हुनेछ। म वार्डको तर्फबाट पनि उहाँलाई पटक पटक घचघचाउने छु र मैले उहाँलाई पटक पटक सम्झाइरहने छु भन्ने प्रतिबद्धता जनाउँदै र हाम्रो समय पनि धेरै नभएको हुनाले यहाँ धेरै साथीहरू कुरेर बस्नुभयो। हाम्रो नगर प्रमुखज्यू लगायत उपप्रमुखज्यूको उता पौधी अमराई पनि बिहान एउटा कार्यक्रम भएको हुनाले त्यहाँ अलिकति ढिला भएको हुनाले यहाँ ढिला भएको छ। त्यसमा पनि हजुरहरू मार्फत हामीले क्षमा याचना गर्न चाहन्छौँ। र यसै सन्दर्भमा अब हुने कामहरूलाई र थुप्रै यस वर्ष अघि पनि केही कामहरू भइसकेका छन् र यहाँ अझै धेरै कामहरू यहाँ थुप्रै गर्नु छ। मालिका मन्दिरमा थुप्रै कामहरू गर्नु, यिनी कामहरू पनि अब हामीले बिस्तारै गर्दै गएका छौँ। देशकै स्थिति अहिले त्यस्तै भएको हुनाले पनि हामीले धेरै बजेटको अपेक्षा गर्दा गर्दै पनि सीमित मात्र बजेट आउनु हुनाले त्यही सीमित बजेटलाई पनि हामीले एकदमै आफै खोटिएर आफै लागेर त्यसलाई कुनै पनि दुरुपयोग हुन नदिएर हामीले काम गरिरहेका छौँ र आगामी दिनमा पनि हामीले काम गराउनेछौँ र यहाँको बारेमा अवश्य अवश्य पनि राम्रोसँग हामीले सोचेर अगाडि बढाएका छौँ र यो जो बौद्ध स्तूपा यो बन्न लागेको छ, यो छिटोभन्दा छिटो निर्माण होस् र यो अब आउँदै गरेको नयाँ वर्ष 2081 साल सुख शान्ति समृद्धिको कामना सहित सबैलाई हार्दिक मङ्गल शुभकामना दिँदै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
यति राम्रो, यति पुण्य कर्मको उठान गरेर आज शिलान्यास गर्ने, इँटाहरू राख्ने, बत्ती बाल्ने चरणमा हामी पुग्यौँ। यसका निम्ति हामी सबैलाई, तपाईँहरू सबैलाई बधाई छ र धन्यवाद छ। यो सानोतिनो कुरा होइन। आफ्नो जन्मभूमिलाई माया गरेर तपाईँहरूले यहाँ बस्नेहरूले यो गर्न पाए हुन्थ्यो भन्नुभयो। यहाँबाट तराईतिर झरेकाहरूले पनि गर्नुपर्छ आफ्नो जन्मभूमिका लागि। एकदम राम्रो कार्यक्रम हो। हाम्रो ठाउँको चाहिँ कीर्ति पनि फैलिन्छ, धर्म पनि रहन्छ, यो गर्नुपर्छ भनेर यहाँबाट बुटोल, तिलोत्तमा, त्यसपछि भैरवासम्म बस्नेहरूले विशेष पहल गरेर आज चाहिँ पैसाहरू जुटाएर भरेर सबै तारतम्य मिलाएर यो शिलान्यास कार्यक्रमको आयोजना भएको छ। सिँगै नगरपालिका खुसी छ। तपाईँहरू स्वारावासीहरू मात्रै होइन, वडा नम्बर 6 का बासिन्दा मात्रै होइन, हामी सम्पूर्ण मुसिकोट नगरपालिका सबै प्रतिनिधिहरू, सबै जनताहरू खुसी छौँ। हाम्रो ठाउँमा, हाम्रो ठाउँको यो छानो जस्तो ठाउँमा, शिरमा यति राम्रो ठाउँमा यति राम्रो संरचना, धार्मिक संरचना, बुद्ध जस्तो संसारभरि शान्तिको सन्देश फैलाउने, फेरि हाम्रोमा त होइन, हाम्रो लुम्बिनी त बुद्ध जन्मेकै ठाउँ भयो। उहाँले त एसियाको त तारा नै भन्छन् उहाँलाई, एसियाको तारा, संसारभरि शान्तिको सन्देश फैलाउने भगवान गौतम बुद्धको नाममा शान्ति बुद्ध स्तूपा निर्माण हुँदाखेरि धेरै कुराहरू केही भन्नै पर्दैन, यो सबै कुरा यो निर्माण कार्यले बताइरहेको छ। जम्मै कुरा तस्बिरले बोल्छ भने जस्तै जम्मै कुरा यो दृश्यले बोल्छ। यो दृश्य धेरै सुखदायक छ। अब यस्तो कार्यक्रमको सुरुवात गर्नुभयो, जनसमुदायले नै जनस्तरबाट निर्माण गर्दैछौँ भनेर हाम्रोमा नगरपालिकामा पहिले खबर सुन्दाखेरि हामी त्यति बेलै गदगद भइयो। जनस्तरबाट काम सुरु भएको छ, जनस्तरबाटै काम भएका कामहरू, अगाडि बढेका कामहरू सफल हुन्छन् र तिनीहरू टिकाउ पनि हुन्छन्, राम्रा पनि हुन्छन्, भरपर्दा पनि हुन्छन्। त्यसमा जनतालाई धेरै माया पनि हुन्छ र हामीले सहयोग गर्दा पनि सहयोग काम लाग्छ, उपयोग हुन्छ। त्यो चाहिँ खेर जान्न भनेर हामी सरकारमा बस्नेहरू पनि ढुक्क हुन्छौँ। त्यसो भएर जनस्तरबाट, जनताबाटै यो कार्यक्रम, यो अभियान सुरु गर्नुभयो। जो जसले सुरु गर्नुभयो, थाहा पाएका, थाहा नपाइएका कति कुराहरू, कति व्यक्तिहरूको नाम प्रकट हुन्छ, कतिको प्रकट हुन्न, यसमा ध्यानपूर्वक लाग्नेहरू जम्मैलाई फेरि पनि मुसिकोट नगरपालिकाको तर्फबाट धेरै धन्यवाद छ। तपाईँहरूको निरन्तर सहयोग, सद्भाव आवत जावत हाम्रो नगरपालिकामा यो ठाउँमा भइरहन पर्छ। त्यसका निम्ति म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो काम सम्पन्न नहुन्जेलसम्म तपाईँहरूले आफू पनि खट्नुपर्छ, हामीलाई पनि तपाईँहरूले झकझक्याइरहनुपर्छ। यसलाई छिटो सम्पन्न गरौँ। भारसेमा 8 वर्षभन्दा धेरै लागेछ। शिलान्यास गरेपछि के के भयो, के के भयो, अलमल भयो, अनि त्यहाँ त 7-8 वर्षभन्दा धेरै लागेछ। अहिले सम्पन्न भयो। ठ्याक्क त्यो सम्पन्न हुँदाको दिनमा हामी भारसे पुगिएको थियो। अनि त्यहाँबाट हामीले सिक्न पनि त पर्यो नि। अब त्यति ढिलो त हामीले नगरौँ। हामी को कसिनुपर्छ नगरपालिकाको। अब हामी मेयर, उपमेयर, प्रशासकीय प्रमुखज्यू, वडाध्यक्षज्यू, वडा सदस्यज्यू, अब अरू हामी नगरपालिका बाहेक अरू को को तात्नुपर्छ र तपाईँहरू समेत तातेर यसलाई चाहिँ जो जो जहाँबाट कसिनुपर्छ कस्यौँ। यसलाई 2 वर्षमै सक्ने हेरी लागौँ, हामी लाग्नुपर्छ। हामीले त्यहाँ जस्तो ढिलो हुने परिस्थिति चाहिँ हुन दिनुहुन्न, त्यस्तो आउन दिनुहुन्न। पैसा पनि तपाईँहरूले उठाउनु भएकै छ, अनि नपुगे पैसा हाल्नका निम्ति 3टा सरकार छन्, चिन्ता नमान्नु होला। तपाईँहरूले पैसा त दिल खोलेर दिनुहोला, दिनुभएको पनि छ, केही छैन।
दिल खोलेर दिनुहोला। सरकारले पनि दिल खोलेरै सहयोग गर्नेछन्। नगरपालिका छ, प्रदेश सरकार छ, माथि काठमाडौँको सङ्घीय सरकार पनि छ। हामीसित पैसा धेरै पो हुन्न, तर माग्ने ठाउँ त धेरै छन् नि। हामी प्रदेशमा जान्छौँ, सङ्घमा काठमाडौँ जान्छौँ, जताततैबाट सहयोग जुटाएर नगरपालिकाको पनि सहयोग त्यसमा थपेर जुटाएर यसलाई समयमै सम्पन्न पार्ने, सुन्दर बनाउने र हामी फेरि यसको उद्घाटन गर्दाखेरि जम्मै नाचगान गरेर गुरुहरूलाई ल्याएर पूजा गरेर मन्त्र जपेर आनन्दले रमाइलो गरौँला। त्यो दिनको प्रतीक्षा गरौँ। आज धेरै कुराहरू, अब सुरुमै धेरै कुराहरू भन्न त ठिक पनि भएन। अब त यसलाई त चाँडै कामको गति लगातार नरोकिने गरी गति बढाऊँ। अहिले पैसै नभएको बेलामा हामीले अरू सबैतिर पैसा बाँड्ने परिस्थिति थिएन। देशमा आर्थिक सङ्कट छ भन्ने तपाईँहरूले सुन्नुभएकै छ। हामीलाई पैसै कम आयो माथिबाट पनि, त्यस्तोमा पनि हामीले 10 लाख चाहिँ यो शान्ति बुद्ध स्तूपाका लागि त छुट्याउनै पर्छ भनेर 9वटा वडाका प्रतिनिधिहरू एकजुट भएर, अन्त बरु ठिकै छ, अहिलेलाई अहिले अब बाँड्न पैसा पुगेन, तर यो चाहिँ स्वाराको बौद्ध स्तूपालाई हामीले छुट्याऊँ भनेर छुट्याएका थियौँ। हामी सबै प्रतिनिधिहरू एकजुट भएर फेरि पनि स्वारा होमस्टे, यो बौद्ध स्तूपा, मालिका मन्दिर, तपाईँहरूको ठाउँ, हाम्रो पनि ठाउँ, यसको विकासका लागि हामी फेरि पनि सँगै हुनेछौँ, पैसा जुटाउनेछौँ। नगरपालिकाले के गर्ला भन्न परेन, जे गर्नुपर्छ त्यही गर्छ, तर मिसिएरै गर्छ। फेरि यहाँका जनस्तरका दाताहरू, तपाईँहरू यहाँका अभिभावकहरू, यहाँदेखि रूपन्देहीसम्म गएका देश विदेशमा भएका गुरुङ दिदीबहिनी दाजुभाइहरू अनि प्रदेश सरकार र माथिका सरकारसित मिलेर नगरपालिकाले पनि सँगै काम गर्नेछ। यति भन्न चाहन्छु। अलिकति यो भाषाको कुरा चाहिँ गरौँ जस्तो लाग्यो। हामीले अब हाम्रा धार्मिक सांस्कृतिक सम्पदाहरू धेरै राम्रा छन् नेपालीका, अनि धेरै राम्रा भएपछि विदेशीहरूले तिनी राम्रा कामको विदेशीले पनि प्रचार गर्छ, विदेशी पनि घुम्न आउँछ कि यहाँ। अब स्तूप कहाँ कहाँ स्तूप छन्, कहाँ कहाँ के छन् भनेर विदेशी आउँछन्। अनि यो नेपालीमा संस्कृतमा स्तूप हो, यो विदेशीले स्तूपा भन्छ कि अङ्ग्रेजले, त्यही भएर हामी स्तूपातिर गइयो। योग भन्ने हुन्छ नि, योग, योगाभ्यास, योग ध्यान, त्यसलाई पनि योग हो। अनि योगा भन्छ विदेशीले, अङ्ग्रेजहरूले। हामी योगा स्तूपातिर जाँदाखेरि भाषामा पनि अलिकति बोल्ने बेला सबैले सुन्ने गरी भन्दा ठिक होला जस्तो लाग्यो। मेरो विचारमा यो स्तूप हो, योगा होइन, योग हो। के के भाषामा पनि हामीले विदेशीले हाम्रा कुरा मन पराए उनीहरूको भाषामा भन्दाखेरि स्तूपा भयो, उनीहरूको जिब्रोले त्यसलाई अलि बटारिएर भन्न जानेन, हाम्रो पो बटारिन्छ स्तूप भन्छ। त्यही भएर यस्तो कुरामा पनि ख्याल गर्न पर्छ कि भनेर मैले बुझेसम्म, मैले पनि त धेरै त बुझे छैन, त्यसो भएर त्यसलाई पनि ख्याल गर्न पर्ला भनेर आजै भन्न मन लाग्यो। अरू अब धेरै कुराहरू केही भन्न छैन। यस्तो पुण्य कार्यमा मुसिकोट नगरपालिकालाई निम्त्याउनु भयो, ननिम्त्याए पनि हामी आउनु पर्ने ठाउँ हो, आइराखेका पनि छौँ, आउनेछौँ। तर तपाईँहरूको निमन्त्रणा पाएर यस्तो महत्त्वपूर्ण कार्यक्रमको शिलान्यास गर्न पाइयो। मुसिकोट नगरपालिकाको कार्यपालिका प्रमुख, उपप्रमुख, प्रशासकीय प्रमुख, वडा अध्यक्षज्यू समेत हामीले महत्त्व दिएर आएका छौँ। यस्तो महत्त्वपूर्ण निम्ताका लागि तपाईँहरूलाई धन्यवाद छ। हाम्रा बिहान एउटा कार्यक्रम अनि बेलुका अर्को कार्यक्रम हुन्छ, दिउँसो यहाँ यसो मिलाएर आम्ला भनेका थियौँ। ठ्याक्क तपाईँहरू जम्मा भएको बेलामा हामी आउन सकेनौँ, यिनीहरूले समयको ख्याल गरेनन्, हामी यत्तिकै घाममा टङ्चियौँ नभन्नु होला। समयको ख्याल गर्दा गर्दै पनि हामीलाई धेरै कामले चापाचाप पार्दाखेरि यहाँ समयमै आउने भन्दा पनि आउन पाइएन, माफ गर्नुहोला। आगामी दिनमा समयको पनि ख्याल गर्नेछौँ। यति भन्दै हाम्रो यो कार्यक्रमको निरन्तर अग्रगति, प्रगति, निरन्तर निर्माणको र छिटै सम्पन्नताको निम्ति मुसिकोट नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना टक्र्याउँदै मेरो मन्तव्य यो टुङ्ग्याउँछु। हवस् त, धन्यवाद छ। हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।
अतिथिज्यूहरू अनि हाम्रो पत्रकार मित्रहरू, साथै हाम्रो आज यस शिलान्यास प्रोग्रामका पुरोहित अथवा पण्डित हाम्रो लामाज्यूहरू, सबै पाहुनाज्यूहरू, यो स्वॅंराको बुवा आमा, दाजुभाइ दिदीबहिनी सबैलाई यो पुण्यतिथिमा, पुण्य अवसरमा भेला भएर यो भेलालाई सफल पारिदिन भेला हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज हामीले यस पुण्यतिथिमा अथवा पुण्य कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो हाम्रो पाहुनाहरू अथवा प्रमुख अतिथिज्यूलाई यो अवसरमा यो विचित्र के अरे सरी बोल्न पनि अहिले आउँदैन यो लाटो कुरोलाई। यो समयको व्यस्तताको कारणले पनि समय निकालेर हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो। यहाँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। र जुन हाम्रो प्रमुखज्यूले भन्नुभयो यो तपाईँहरू मेरो होइन, उहाँहरूको मेरो होइन, गुनुको मेरो होइन, यो सबै हाम्रो भन्ने कुरा उहाँले भन्नु हुँदाखेरि मलाई कति खुसी लाग्यो भने यो हाम्रो स्वॅंराको मेरो होइन, गुरुङको मेरो होइन, मुसिकोट नगरपालिकाको सबैको साझा फुलबारी भन्न रुचाउँछु म। अनि यो फुलबारीमा अनेकौँ फुल फुल्छ र अनेकौँ मान्छे आएर हेर्न सकिन्छ। त्यस्तै त्यही रूपले हामीले यसलाई लाने प्लान गरेर हामी यो कदम चालेको हो। गर्दाखेरि जुन अहिले हाम्रो प्रमुखजीले भन्नुभयो त्यसलाई हामीले पनि मध्यनजर गरेर यहाँले भने जस्तै हामीले झ्याउझ्याउै गर्नुहोस् भन्नुभएको छ, त्यो हामी आवश्यक झ्याउझ्याउनेछु अनि हामी अवश्य आउनेछु। त्यसमा यहाँहरूको साथ र सपोर्टको धेरै आशा र अपेक्षा गरेको छु। वडादेखि नगर, नगरदेखि प्रदेश, प्रदेशदेखि केन्द्रसम्म जाने बाटो हामीले खोज्छु, पनि बनाइदिनु होला अनि साथ सपोर्ट दिनु होला भन्दै म धेरै कुरा नगरिकन आजको यस सभालाई सभा बढाइदिनु भन्न आउनुभएको सबै समिति सहित हाम्रो नगरपालिकाको टिमलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहाँ आएर समापन भएको घोषणा गर्न चाहन्छु।
GTV हरपल तपाईको हृदयमा।